आज यो देशको यो देशको पूर्वाधार विकासको लागि निर्माण व्यवसायीको पाटो भएर यो देशको संरचना, यो देशको विकास गर्नुपर्छ भन्ने एउटा जम लिएर म अगाडि बढेको छु। म 5 नम्बर प्रदेशमा छु अहिले। म अझै पनि 6 नम्बर र 5 नम्बर प्रदेशको सिमानामा बस्छु। मैले 5 नम्बर प्रदेशको निर्माण व्यवसाय महासङ्घको महासचिव हुँदै गर्दा र मैले पढेको, म जन्मेको मातृभूमिलाई सम्झेर म आज असाध्यै खुसी भएको छु। सबैसँग भेट हुँदा पनि खुसी भएँ र यही स्कुलमा, यो स्कुल बनाउने सिलसिलामा मेरो मातापिता, मेरो बुवाले चन्दा सङ्कलन गर्दा, हरेक गर्दा यो स्कुललाई असाध्यै लगनशीलताका साथ लगानी गरेको र मैले आफूले बाल्यकालमा यही स्कुलमा पढेको र म यहाँको विवेशका दुई कार्यकालको प्रतिनिधि भएर पनि काम गर्ने सौभाग्य पाएको थिएँ। त्यति बेला केही सानातिना संरचना, भौतिक संरचनाहरू बनाइयो। अहिले हेर्दा हेर्दै धेरै संरचना बनेछन्, अझै संरचना बनुन्। म एउटा निर्माण व्यवसायीको हैसियतले यहाँको भौतिक पूर्वाधार, भौतिक विकास गर्नको लागि म निर्माण व्यवसायीको हैसियतबाट के कति सहयोग गर्न पर्छ, म के कति कहाँ कुन कुराको मैले चाहिँ यहाँलाई सहयोग गर्न पर्छ, यो खैरागढकै प्रकाश साथ सम्झेर यहाँहरूले निर्धक्कता साथ यहाँहरूका आमका समस्याहरू म त भन्न सक्दिनँ, खैरागढकै प्रकाश साथ सम्झेर यहाँहरूले विनम्र साथ मलाई भने हुन्छ। मेरो हैसियतले, मेरो क्षमताले मैले गरेर हुन सक्ने कुरा र मैले गरेर हुने कुरा गर्नेछु। र यहाँका मेरा दौतरी, मेरा साथी मित्रहरू हिजो जस्तै प्रकाश साथ सम्झेर तपाईँहरूले कोहलपुर नेपालगञ्ज आउँदा तपाईँहरूले भेट्नुहुनेछ भन्ने मैले आशा राखेको छु। म हिजो जहाँ थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै छु, भूगोलले मात्रै टाढा छु। मेरो स्वर्गीय पिता इन्द्रबहादुर शाह, स्वर्गीय माता, मेरो स्वर्गीय माताज्यूको सम्झनामा यो स्कुलको यहाँका असक्षम पढ्नलाई सक्षम, मतलब पढ्नको लागि एकदमै जीवदान दिने तर आर्थिक रूपमा कमजोर भएका होलान् त्यस्ता जेहेन्दार तथा गरिब त्यस्ता बालबालिकाहरूको लागि, बालबालिकाहरूलाई केही सानो राहत होस् भन्ने उद्देश्यले यो स्कुलको एउटा अक्षयकोष खडा गरिदिनुपर्छ भन्ने मनसाय लिएर म आएको छु। यहाँले निमन्त्रणा गर्नुभयो, स्वीकारे आएँ। मेरो मन दिल यही ठाउँ, यही ठाउँमा, यही सेरोफेरोमा अझ भन्दै गर्दा यहाँ सिकार गुलेली खेल्दै गर्दा हिजो शिक्षाको महत्त्व हिजो बुझिएन, शिक्षाको महत्त्व अहिले बुझेको छु। मलाई लाग्छ भावी भाइ बहिनीहरूले शिक्षाको महत्त्व बुझेर असाध्यै अनुशासित भएर, शिक्षा त्यो चिज हो जो पढेर मात्रै हुँदैन, त्यो शिक्षा 100% व्यवहारमा जसले लागू गर्छ त्यो नै शिक्षा हो, त्यसले नै शिक्षाको महत्त्व बुझेको छ भन्छु म। त्यसैले गर्दाखेरि मैले यहाँ स्वर्गीय बुवा र स्वर्गीय माताको नाममा 1-1 लाख गरी 2 लाखको अक्षयकोष खडा गरिदिने यही मञ्चबाट उद्घोष गरेको छु। र यो यहाँको स्कुलको चाँजोपाँजो मिलाएर यस खातामा यसरी चाहिँ कुनै विधान के के छ प्रक्रिया पुर्याएर केही समयमा यो त्यो चाहिँ पुरा गरिदिनेछु। यो मेरो उद्घोष हो। र आउने दिनमा पनि यसलाई निरन्तरता दिनेछु। आउने दिनमा पनि मैले यसलाई थप केही ऊर्जा दिनेछु। आउने दिनमा पनि मेरो सहयोग रहनेछ। यो विद्यालयले यहाँका सबै आफन्तजनहरूले मलाई सम्झिनुहुनेछ। मलाई हरेक कार्यक्रममा यहाँहरूको निम्ता पाएँ भने भूगोलको दृष्टिकोणले टाढा भए पनि यातायात पुगेको छ, सञ्चार छ, धेरै टाढाको मान्छेलाई नजिक बनाएको छ। हिजोको जस्तो समय छैन, आज समय फेरिएको छ, सबै पूर्वाधारहरू बनेका छन्। अब हाम्रा नेतागणहरू जिल्लामा हैसियत राख्ने, हैसियतमा पहुँच भएका हाम्रा नेतागणहरू पनि यहाँ हाम्रो सामान्य हुनुहुन्छ। उहाँले धेरै कुरा बोलेर जानुभयो, बाँकी वक्ताहरूले बोल्नुहुनेछ। मैले धेरै लामो टाइम लिएन, लामो समय पनि लिएन। म एक निर्माण व्यवसायीको हैसियतले म एउटा निर्माण कार्यमा जुझारु दौड्दै गर्दा धेरै समयको बावजुद यो हाम्रो एकदम पिक आवरमा पनि सम्झिनुभयो, समय लिएर आएँ भन्दै यहाँहरू सबैको माया ममता रहिरहनेछ। म नजिकबाट बनगार।